हेलो नमस्ते, स्वागत छ मिनाको भान्सामा। र मैले आज बनाउन जाँदैछु यो कर्कलोको पात है त। अब हाम्रोतिर चाहिँ यो गाभाको पत्ता भन्छन् हैन, अब ठाउँ अनुसार हो नामहरूले चिनिने। र आज म यही बनाउँदैछु। अब म चाहिँ आफ्नो तरिकाले बनाउँछु, एकदम सिम्पल हैन। अब यसलाई चाहिँ मैले भर्खरै पखालेर यहाँ राखेको छु। अब यसलाई चाहिँ मैले अब मान्छेले त यसरी पनि गराउँछन् हो, यस्तो यो गराएर डल्ला गराउँछन् हैन, तर म चाहिँ आफू सिम्पल तरिकाले सजिलो तरिकाले चाहिँ मैले यसरी चुट्छु हैन। यो चाहिँ मेरो आफ्नो तरिका हो पकाउने, यस्तो गरायो। अनि यो डाँठ चाहिँ यसरी फाल्छु मैले है, यसरी राख्छु। अनि त्यसपछि यो पनि यसरी चुट्यो, यो पातहरू भइहाल्यो है। म चाहिँ यसलाई कुकरमा पकाउँछु है। अब कडाइमा पकाउँदा पनि हुन्छ, तर म चाहिँ अब छिटो छरितो तरिकाले पकाउनु हुनाले अब कुकरमा पकाउने गरेको छु। कुकरमा पनि मिठै हुन्छ। यस्तो सानो सानो छन्, यो टुक्राउँदा सजिलो हुन्छ यसरी। अब पहिला हाम्रा मम्मीहरूले त यस्तै गर्नुहुन्छ, यो यस्तो बेरेर अनि यसरी गाँठो पार्नुहुन्छ हैन। लामो लामो पत्ता यसरी गाँठो पार्नुहुन्छ, यसरी चाहिँ हामीले पकाउँछौँ। हामीले भन्दा पनि मम्मीहरूले चाहिँ यसरी पकाउनुहुन्छ। अलि लामो लामो अलि पातहरू हुनुपर्छ, सानो सानोमा हुँदैन। यस्तो गराउने अनि यसलाई चाहिँ यसरी बाँधिने। गाभाको पत्तालाई चाहिँ मैले यसरी सबै गाँठो पारेर हैन, अब सानो सानो पातहरू चाहिँ मैले यसरी टुक्राइदिन्छु। अनि अलिकति लामो लामो पत्ता चाहिँ भएको हुनाले यो यसरी मैले गाँठो पारिदिएको छु हैन। र यसको लागि चाहिँ मैले लसुनहरू यहाँ छडाएर ठिक्क पारेर राखेको छु। यो चाहिँ यति चाहिँ म राख्छु। कुकरमा तेल तातिसक्यो, अब म लसुन राख्छु है त यो। त्यसै गरी प्याज पनि राखिदिएँ। प्याज लसुन यतिको भएपछि मैले चाहिँ हरियो खुर्सानी राखिदिएँ। यसमा चाहिँ हरियो भन्दा पनि सुक्यो खुर्सानी चाहिँ राम्रो हुन्छ, तर मैले चाहिँ हरियो नै राखेँ यसमा। अब यतिको भएपछि मैले चाहिँ पानी राखिदिएँ है त। पानी 2 गिलास चाहिँ यसमा राख्छु म। अनि अब यसपछि चाहिँ हल्दी अनि नुन यसमा राखिदिन्छु। हल्दी चाहिँ खासै थोरै राखिदिन्छु यसमा हैन, किनभने अब गाभाको पत्ता अलि हरियो भएको हुनाले मैले चाहिँ खासै यो सागहरू पकाउने बेलामा, यो गाभाको पातहरू पकाउने बेलामा चाहिँ मैले खासै हल्दी चाहिँ राख्दैन, थोरै राख्छु यसमा। त्यसपछि चलाइदिने यो एकछिन चलाएर यो अलिकति उम्ल्यो भनेपछि मात्रै म त्यो गाभाको पत्ता हाल्छु है त। पानी पनि उम्लिसक्यो, अब यसमा चाहिँ म त्यो गाभाको पत्ता सबै हाल्छु है त। यसमा अलिअलि गरेर हाल्छु, एकैचोटि हाल्दिनँ। यसरी हालिदियो। म चाहिँ यसरी न साथीहरू पकाउने होइन, यो पहिल्यैदेखि हो। अब पकाउन त सबैको आफ्नो तरिका हुन्छ, तर म चाहिँ एकदम सिम्पल तरिकाले पकाउँछु। यसरी पकाउँदा पनि मिठै हुन्छ। प्रायः जस्तो त कडाइमा पकाउनुहुन्छ होइन, तर म चाहिँ कुकरमा पकाउँछु। अब कडाइमा पनि मिठै हुन्छ, नमिठो हुने होइन, कडाइमा पनि मिठो हुन्छ, तर अलिक कडाइमा चाहिँ अलिक टाइम लाग्छ कुकरको भन्दा पनि। त्यही भएर पनि मैले कुकरमै पकाउँछु। अब यसलाई चाहिँ म सिटी लगाउँछु है त। अब यो पाकिसक्यो होइन, मैले भर्खरै कुकरको ढक्कन निकालेको। अब यस्तो मजाले पाकिसकेको छ, गलिसकेको छ आधा। अब यसलाई चाहिँ म कडाइमा खनाउँछु। मैले कडाइमा खनाइसकेँ यो। यसलाई अझै पकाएर यो सबै अलि खुडिसकेपछि अनि नुन अनि त्यसपछि अमिलो हालेर टक्क पार्नुपर्छ है त। नुन राखिदिएँ। यो चाहिँ कालो चुक छ होइन, कालो चुक चाहिँ मैले यो पनि राखिदिएँ यसमा। यसरी नै हो पकाउने, हजुरहरू पनि ट्राई गर्नुहोला। यसरी हो पकाउने है। मिठो पनि भएको छ। भिडियो मन पराइदिनु भएमा कमेन्ट गरिदिनु होला र च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हजुरको दिन शुभ बितोस्। धन्यवाद।